भइहाल्छ नि उखु। यो के को बोट हो, यो के हो, कुन फल हो भनेर भन्नु ल गाइस। ल कमेन्ट हानौँ त यो। Hello guys, welcome back to my channel. स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा हैन। अनि म चाहिँ अहिले फेरि गाउँ जाँदैछु। गाउँ जाँदाखेरि के भयो भन्दाखेरि यहाँ पानी परिदिरहेको बिच बाटोमा यार, पानी परेर तनाव छ है, पानी परिरहेको छ। यहाँ मेरो बाइक छ, अनि त्यही हो गाइस, बाइक छ त्यहाँ। लास्टै गाडीहरू हिँडिरहेको छ आज, किन हो होइन, त्यहाँ बाइक छ। अनि यतातिर ठ्याक्क उयो के भन्छ, यहाँबाट तल सहरहरू देखिन्थ्यो क्या, बिल्डिङहरू देखिन्थ्यो। त्यहाँबाट मैले देखाउँछु भनेर यहाँ बसेको थिएँ, तर देख्दै देखेन। यो सबै रुखहरूले पुरै छेकिसकेको रहेछ है अहिले। अनि अहिले यस्तो देखिरहेको छ क्या, कस्तो हर्न बजाएको क्या गाइज। बसहरू लास्टै बसहरू धेरै हिँडिरहेको छ। यो के को बोट हो, यो के हो, कुन फल हो भनेर भन्नु ल गाइज। ल कमेन्ट हानौँ त यो के को कुन फल हो, यो के को बोट हो, कमेन्ट हानौँ। त्यहाँ बाइक छ, गाउँ जाँदैछु, लगभग लगभग आधा बाटो आइपुगिसकेँ। अनि त्यही हो, यहाँ सामानहरू छ, हेलमेटहरू। अब जानुपर्छ गाइज होइन, यहाँबाट हिँडौँ है त गाइज। ल गाडीहरू चाहिँ आएको आइसक्यो। म यहाँ उता रुमबाट हिँडेको नि होइन, एक घन्टा भइसकेको छ। अब एक घन्टा ढुक्कै भइसक्यो क्या। अनि के गर्नु, अब हिँड्नुपर्छ। ल गाइज म चल्दै गएँ त, ल जानु पऱ्यो नि। एक घन्टा भइसकेको छ म यहाँ हिँडेको, यहाँ बसेँ होला 10 मिनट जति। अनि गाइज म चाहिँ अहिले त्यहाँबाट हिँडेर होइन, अघि त्यो उकालोतिर थियो जर्सिङ पौवाको। अनि म चाहिँ अहिले यता जर्सिङ पौवा ठ्याक्कै यो चोकमै होला, यो चोकै त भन्नुभयो होला त अब यार, मलाई थाहा भएन। यो यहाँ चाहिँ जर्सिङ पौवा हो क्या, यहाँबाट चाहिँ होइन जर्सिङ पौवा भनेर लेखाएको छ, शङ्खरापुर 3 स्वास्थ्य चौकी। अनि लाङ्गेघाट जाने बाटो यता, भोटेचौर जाने बाटो यता, हामी यता भोटेचौर जाने बाटोबाट जान्छौँ। र यतातिर अस्ति नै एकचोटि पानी परेको रहेछ है, रिसेन्टलीको कुरा नै हो यो, एक हप्ता भयो होला सायद, रिसेन्टलीको कुरा हो। यता हिउँ परेको रहेछ क्या त्यति होइन, आज नि परायो यस्तो बबाल मजा आउँथ्यो नि हिउँ परेको भए। तर बाइकमा अलिकति हिउँ परेको बेला हिँड्दा चाहिँ अलिकति गाह्रै हुन्छ यार केटा। हिउँ परेको बेला हिँड्न चाहिँ बाइकमा अलिकति गाह्रो नै हुन्छ हुन चाहिँ होइन, तर यस्तै हो। अलिअलि पानी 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 परिरहेको थियो त्यो उतातिर, जस त्यो ठ्याक्क उकालोतिर साँखुतिर। अनि यता त फेरि पानी परेकै छैन, यी रोड त सुक्खा के हो, यस्तो नि हुन्छ नि होइन। अब कुनै ठाउँमा पानी पर्ने, कुनै ठाउँमा नपर्ने हुन्छ क्या, यस्तो डिफ्रेन्ट भइदिन्छ। अनि रेनकोट एउटा ठाउँमा होइन, रेनकोट लगाएर गइरहेको छ भने हामीले पानी परेर अर्को ठाउँमा जाँदाखेरि घाम लागिरहेको हुन्छ यार, रेनकोट त बेकार लाग्यो जस्तो हुने क्या, बिल्ला भएको जस्तो हुने क्या। यताबाट त रेनकोट लगाएर आयो, उता जाँदा घाम लागिरहेको हुन्छ क्या, ल बिल्ला हुन्छ होइन। त्यो अब यहाँ पनि अलिकति सिमसिम सिमसिम पानी परिरहेको छ, सिमसिम भन्दा नि छिट्टाहरू हानिरहेको छ। त्यो छिट्टाहरू अब खै कहिलेसम्म हान्छ। म फेरि आजै फर्किने मान्छे हो क्या, उता घर पुगेर फेरि आजै फर्किन्छु म होइन। त्यो फर्किँदाखेरि मलाई ल्याङ हुन्छ जस्तो लागिसक्यो। अहिले बिहानको 10 बजिरहेछ, 10 बजिरहेछ होइन। रुमबाट हिँडेको नि एक घन्टा भइसकेको छ, एक घन्टा बढी भइसक्यो नि, 1.5 घन्टा भइसक्यो नि यार गाइस रुमबाट हिँडेको। यहाँ म कहाँ कहाँ अल्छी पसलतिर छिरेँ होइन, यहाँ ब्यागमा त्यो सामानहरू किनेको छु, त्यो सामानहरू लगेको छु। धेरै ठुलो सामान त होइन, त्यो अलिअलि काचाकुचुक खानेकुरा नै हो। अनि एक घन्टा भइसक्यो यार म हिँडेको, अनि अहिलेसम्म पुगेको छैन। मेरो अझै भन्नुपर्दा कति किलोमिटर होला भन्दाखेरि अझै मैले कति किलोमिटर पार गर्नुपर्छ यार पुग्नको लागि, धेरै किलोमिटर बाँकी छ यार केटा। यहाँदेखि ठ्याक्कै उता रुम जति छ कि धेरै नभए नि 30 किलोमिटर चाहिँ छ क्या यार, अझै हिँड्नुपर्ने, मैले उता पुग्नुपर्ने 30 किलोमिटर चाहिँ छ होला क्या। यो बाटो कस्तो नराम्रो थियो, अहिले यस्तो राम्रो बनाएको छ क्या। यहाँ त बाइकै हिँड्नु नमिल्ने जस्तो बाटो थियो यार पहिला 1-2 वर्ष अगाडि, अहिले त त्यस्तो छैन, मजा।
पानी परेको बेला त यो त खत्तम हुन्छ नि गाइस यो बाटो त यार। यो बाटो क्या पानी परेको बेला यस्तो खत्तम हुन्छ। अब भरे बेलुका फर्किँदाखेरि पानी पऱ्यो भने यो बाटो ध्वस्तै भएको देख्छौँ क्या हामी, ध्वस्तै भएको हुन्छ होइन, ध्वस्तै हुन्छ क्या। यो माटोहरू छ नि त धेरै, त्यो धेरै माटो छ यहाँ, त्यही भएर धेरै माटो छ। आउँदाखेरि त टायरै डुब्ला जस्तो हुन्छ क्या। अस्ति नै एकचोटि त्यस्तै भएर यार पानी पर्ला जस्तो भयो। तर यस म पुगेपछि पऱ्यो केही छैन कि, तर नपरे नि हुन्छ यार, फेरि फर्किनुपर्छ है। फर्किँदाखेरि ल्याङ हुन्छ क्या मलाई त, धेरै गाह्रो हुन्छ नि त फर्किँदाखेरि त यार पानीमा। यो झन् यो बाइक, यो टिभीएस रेडरको बाइक होइन, यसको टायर चाहिँ अलिकति मलाई म अनसेटिस्फाइड छु क्या यो टायर, यसको टायरमा चाहिँ यस्तो चिप्लिन्छ पानीमा यार, यो टायर ग्रिपै हान्दैन क्या पानीमा हान्यो भने उल्टै आफू चाहिँ लड्छ होइन, ग्रिपै हान्दैन क्या। अब एकछिन भिडियो बन्द गर्नु पर्ला जस्तो छ गाइस होइन, सरर लाएर जाउँ होइन, धेरै बोल्नु पनि हुन्न, धेरै लामो भयो भने पनि भिडियोहरू हेर्नलाई अलिकति अल्छी लाग्छ, झ्याउ लाग्छ नि होइन भिडियो लामो भयो भने। त्यही भएर यो मेरो माइक हुँदैन, माइक छैन क्या, मेरो माइक थियो, यो माइकले कामै गर्दैन यार। यो जुन नोइज हुन्छ नि त्यो नोइज त रिड्युसै हुँदैन भने के हो त्यो। अहिले यत्रो उकालो चढिरहेको छु, उहाँ आएर होला बाइकको साउन्डहरू होइन, त्यो देखाउनु भन्दा बरु म हजुरहरूलाई अलिकति स्किपै गरिदिन्छु यो कुराहरूमा चाहिँ होइन। ल गाइस म अलिकति एकछिनपछि भिडियो कन्टिन्यू गर्छु है त। ल गाइस अब यहाँबाट होइन गाउँघर आउनलाई यस्तो धेरै टाढा छैन, गाउँघर लगभग लगभग आइपुग्न लागिसक्यो। अनि म चाहिँ यता रोकेर फेरि भ्लग स्टार्ट गरिरहेको छु, भ्लग कन्टिन्यू गरिरहेको छु। हजुरहरूले हेर्दै हुनुहुन्छ भने, अहिलेसम्म हेर्दै हुनुहुन्छ भने प्लिज राम्रो लागिरहेछ भने अहिलेसम्म होइन, यसो आफ्नै दाजुभाइ सम्झेर सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। अनि त्यही गाइस अब घर गाउँ सिन्धुपाल्चोक चाहिँ यही हो होइन, सिन्धुपाल्चोक भन्नु यही हो। अनि गाउँ चाहिँ ऊ त्यहाँ माथितिर छ, अब त्यो माथितिर पुग्नुपर्छ नि त म। अब यहाँबाट चाहिँ अफरोड सुरु हुन्छ क्या। एकछिन त बाइकले नताने जस्तो भइदिएर यार गाइस यार। यस्तो हो, यहाँबाट चाहिँ अलिकति अफरोड सुरु भइसक्यो यहाँबाट होइन। त्यही हो गाइस, बिस्तारै जाउँ। यहाँबाट लगभग लगभग 3 किलोमिटर होला अब। यहाँसम्म तलको रोडसम्म चाहिँ पिचै छ क्या पुरै काठमाडौँदेखि नै, पुरै त नभनौँ, बिच बिचमा अलिकति अफरोड छ। अनि यहाँबाट चाहिँ पुरै अफरोड हो, अब पिच सिच भन्ने केही छँदै छैन नि, यहाँबाट पुरै अफरोडै हो। अब बिस्तारै जाउँ, ऊ त्यहाँ माथि पुग्नुपर्छ, ऊ त्यहाँ माथि गाइस, ऊ त्यहाँ माथि क्या। यो इसारा गरेर नै देखाइदिन्छु। अब यस्तो छ रोडको कन्डिसन हेर्नु। के गर्ने होला म त, कहाँबाट जाने होला नि? बिस्तारै यस्तो छ यार, रोड त यस्तो छ। अनि बिचमा हाल्नु भने फेरि टायर डुबेर निकाल्न सकेन भने तनाव है। के गर्नु? फेरि यता पनि यस्तै आइपुग्यो। ए होसियार भएर निकाल्नुपर्छ कि निकाल्नुपर्छ क्या यो त। यो बन्द रहेछ त हौ। भाइ त छिर्दैन होला त, छिर्दैन होला त। फेरि त्यो त हिलो हिलो रहेछ
सिकेला फेरि यता
हो। कति टाइम लाग्छ होला? टाइम लाग्छ होला है, टाइम त लाग्छ। छिर्ने ठाउँ छ?
नछिर्न त
छिर्ला छिर्ला छ कि यो सार्नु त एउटा सार्नु। हजुर हजुर,
पनि।
हस्, धन्यवाद। सहयोग गर्नु पर्यो नि, होइन र केटा हो। यहाँ मलाई खोला भएर हो क्या यस्तो फोहोर भएको, यस्तो फोहोर चाहिँ यस्तो हिलो भएको चाहिँ म भए राम्रो छ नि यार बाटो त। गाइज यो मेरो यो छ नि यो माउन्ट खसा खसै भयो क्या, हेर्नु न कस्तो हल्लिरहेछ होइन। यो के भन्छ अफरोड पनि छ नि त, अनि अफरोडले यो ग्रिपै नगर्ने रहेछ कि यो माउन्ट कस्तो खतम हुने रहेछ यार यस्तो माउन्टहरू होइन। मोबाइल पनि अलिकति भारी नै छ, त्यो भएर नि होला। अनि अफरोड छ, खचा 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 गर्दाखेरि यो हल्लिदिने अनि मोबाइल झरेको झरे गर्ने क्या, त्यो भएर मलाई एकदम गाह्रो भइरहेको छ भिडियो बनाउनको लागि होइन। म हजुरहरूलाई अब त्यहाँ उता घरतिर पुगेपछि भेटौँला है त गाइस। ल अहिलेको लागि यति नै गरौँ। ल गाइस, म चाहिँ यता गाउँ पनि आइपुगिसकेँ होइन। यता पछाडि देखिराख्नु भएको घर चाहिँ यता हाम्रो अङ्कलको हो र हाम्रो चाहिँ अलिकति माथि छ। यहाँ रोड छ नि त, अनि यो रोडबाट यता बाइक लिएर आएर राखिसकेँ। अनि हाम्रो घर चाहिँ यहाँ माथितिर हो, उता मम्मी पनि हेर्दै हुनुहुन्छ। अनि त्यही हो गाइस, ए गाउँघर यस्तो छ है, हाम्रो गाउँघर यस्तो छ। आज घाम नलागेको कारणले हुस्सु है, हुस्सु हेर न कस्तो लागिरह नि, घाम नलागेको कारणले केही राम्रोसँग देख्न पाएको छैन क्या, हेर्नु न। अब माथितिर जाउँ, बाइक यहीँ राख्ने रे, बाइक यहीँ राख्नु पऱ्यो। दक्ष लगायो कि लगाएन यो के हो, के लागेछ यार यो माटो। ल गाइस त्यही हो, जाउँ है त। गाउँघर भनेको यस्तै हो, बाटो भनेको यस्तै हो है, के गर्नु गाह्रो छ नि। माथिसम्म पुग्दैन क्या, हाम्रो घरसम्म पुग्दैन क्या रोड। अब बिस्तारै पछि बनाउनु पर्छ, त्यही भएर अहिलेको लागि चाहिँ हिँड्दै, घरसम्म पुग्दैन बाइक, त्यहाँ राखिसक्यो बाइक, अनि हिँड्दै माथि हो क्या, ऊ त्यहाँ माथि ऊ केराको बोटहरू पनि छ है, केराको बोट छ, के के को बोट छ। यो पनि हो घर त हाम्रो। अनि थाकिसकेँ म, थाकिसकेँ म, के साह्रो साह्रो थाक्यो। हेर्नु त केही त राम्रोसँग देखाएको छैन यार। ए जब त्यहाँबाट हिँडेको थाक्यो आमा म त। घर आइपुग्यो यार। ऊ त्यो केरा पनि पाकिरह, केरा फलिरहेको छ है। यता अम्बाको बोट। कस्तो थाकेको त यार। माथितिर पनि जानुपर्छ अहिले एकछिनमा। थाक्यो त, साफ त्यति हिँड्दैन, थाक्दो रहेछ हौ। अरू भनेको त त्यस्तै हो गाइज होइन। यहाँ घर आइपुगेर मैले चाहिँ तरकारी बनाउन रेडी त्यो सुरु गरिसकेको छु है। यी तरकारी मैले यी लगभग लगभग पाकि नै सक्यो तरकारी। मासु लिएर आएको थिएँ, मासु लिएर आएको थिएँ गाइज, मासु तपाईँहरूलाई सुनाएको अरे क्या होइन, मासु लिएर आएको थिएँ। अनि त्यही हो पकाइरहेको छु। मम्मी बाबाहरू उता काममा बिजी हुनुहुँदो रहेछ, त्यही भएर मैले पकाउनु पऱ्यो होइन। अब यही पकाउँदैछु गाइज मैले, यहीँ पाकिसक्यो पाक्न चाहिँ। मेरो यो तरकारीको तारिफ कतिको आउने हो, तारिफ सुन्नै सक्दिनँ म, तारिफ सुनेर दङ्ग हुन्छु म। तरकारी त्यही हो, यस्तै हो, यस्तै हो गाइस। भलक कस्तो लागिरहेछ त भलक, इन्टरटेनिङ छ त भलक। यसलाई मजाले अझै उमाल्न दिउँ है, छोडिदिइसकेँ। यही हो गाइस, यस्तो पो छ त हौ रुम त। माथि पनि देखाइदिउँ क्या, माथि पनि देखाइदिन्छु। म गएको छैन माथि अहिले चाहिँ। यहाँ चप्पलहरू फाल्नुपर्ने हुन्छ मैले, चप्पल पनि फेरि डेन्जर छ क्या मेरो त। माथि माथि यो यसलाई भर्याङ भन्छ नि, थाहा छ कि थाहा छैन केटा हो, भर्याङ भन्छ कि। माथिको रुम हो हाम्रो। अब माथि के गर्नु, यहाँ तरकारी बनाउँछु, तरकारी डल्ला फेरि ल हेर्नुहोस् है गाइज, अघि मैले खाना बनाउँदै थिएँ, अहिले चाहिँ उखु खाँदैछु है। खाना खाएर पनि उखु खाँदैछु, उखु खाँदैछु यार, बवाल मजा आएर। यता एक्लै बसेर है, यस्तो डाँडामा एक्लै बसेर, यता पिपलको रुख छेउमा रुखमुनि बसेर होइन, चौतारामा उखु खाँदैछु, बवाल मिठो लागिरहेछ उखु। ऊ तलतिर हेर्नुहुन्छ भने त्यहाँतिर सबै उता धानहरू, गाउँहरू, गाउँ त थाहा भएन, धानहरू सबै रोपेको छ। अनि यतातिर मकैको लागि सबैले हलो जोत्दैछन् र यता म चाहिँ बसेर उखु खाँदैछु है, उखु खाँदैछु। यस्तो चौतारामा बसेर। यता दसैँको बेला यता पिङ हाल्थ्यो पहिला, अहिले चाहिँ हाल्दैन, किनकि यता पिङ हाल्ने ठाउँको यता यो हाँगा छ नि, त्यो नै काट्दा छ क्या। बवाल छ नि उखु। ल गाइस, गाउँघरको दृश्य यस्तै हो होइन। यहाँतिर अलिकति खनी हो, यतातिर आएर खनी हो अलिकति, त्यही हो। अब यहाँबाट फर्किने विचार गरेको, यसो हेर्दाखेरि काठमाडौँतिर चाहिँ पानी परिरहेको छ अरे, यहाँतिर चाहिँ पानी परेको छैन होइन। त्यही हो नि, घर भइहाल्यो, यस्तो छ घर। अनि आएर बिहान आएर अलिकति खानासाना खाएर यहाँ अलिकति काम गरियो होइन। अनि काम गरेको यार ढाडै खुस्केला जस्तो भएर त्यही हो, खाजासाजा खाएर अब यहाँबाट काठमाडौँ निस्किनु पर्ने हुन्छ। फेरि मेरो भोलि काम छ गाइज, त्यही भएर अब आजै फर्किने विचार गरेँ। अनि जाँदा जाँदा चाहिँ भ्लग हुँदैन, किनभने बाटोमा पानी परिरहेछ भनेको सुनेको छु। अनि त्यो भ्लग बनायो भने इन्कम्प्लिट मात्र हुन्छ। त्यसैले अहिले यहीँ गाउँमा हुँदाखेरि नै होइन भिडियो क्विट गरिदिउँ कि भनेर सोचेको छु। त्यही हो गाइज, अब गाउँघर यस्तै हो। माथितिर केटाहरू काम गर्दैछ है, ऊ त्यहाँ माथितिर काम गर्दैछ केटाहरू। अनि त्यही हो गाइज, अब आजको लागि यति नै गर्नु पर्ला होइन। भिडियो कस्तो लाग्यो हजुरहरूले प्लिज सुझाव हानिदिनु पऱ्यो कमेन्ट गरेर। अनि मन पऱ्यो भने त लाइक, सेयर, सब्सक्राइब हानिदिनुहोस् है त गाइज। ल आजको लागि यति नै गरौँ, पछि फेरि नेक्स्ट भ्लगमा भेटौँला। बाई बाई गाइज ल।